एउटा यो हाम्रो विविध अन्तर्गत चाहिँ अब धेरै दिनदेखि राख्न खोजिएको, समयले नभएर हामीले चाहिँ नराखेको। समितिमा मिति 81/5/5 गते दर्ता भएको उजुरी मिति 2080 9 कति गते हो, 12 को होइन, सार्वजनिक लेखा समितिको निर्णयसँग सम्बन्धित देखिन आउँछ। नेपाल धितोपत्र बोर्डलाई दिएको उक्त निर्देशनले नेपाल धितोपत्र बोर्डले रु 90 प्रति सेयर नेटवर्थ कायम नहुने कम्पनीलाई आइपिओ निष्कासनका लागि रोक लगाउन निर्देशन दिएको र सो निर्देशनले पुँजी बजार तथा लगानीकर्तामा ठुलो निराशा छाएकोले उक्त शर्त फिर्ता हुनुपर्ने भनी उल्लेख गरिएकोले यो धेरै भयो यो निवेदन परिरहेको, यस सम्बन्धमा छलफल गर्न आवश्यक देखिन्छ। मान्यज्यूहरूलाई जानकारी नै छ, नेपाल धितोपत्र बोर्ड अर्थ समितिको कार्यक्षेत्र अन्तर्गत पर्ने भएकोले यस सम्बन्धमा छलफल हुन आवश्यक देखिन्छ। भन्न खोजेको चाहिँ के भने यो एउटा धेरै समयदेखि यो धितोपत्रको विषयमा हामीलाई चाहिँ उजुरी पर्न आएको र यसमा चाहिँ हामीले जरुरी छ कि त्यसलाई क्लियर गर्नको लागि यो के हो कसो हो भनेर अनिखेर मान्यज्यूहरूलाई जानकारी गराउन आवश्यक देखेकोले यो चाहिँ राखिएको हो।